नमस्कार, म एडी भण्डारी। आजको विषय शीर्षक खासमा बिहान हामीले हाम्रो घरको मूल ढोका कति बजे खोल्नुपर्छ त, यस विषयमा आज म तपाईलाई जानकारी दिन्छु। हामीले सधैँ बिहान हाम्रो घरको मूल ढोका कति बजे खोल्नु सर्वोत्तम हुन्छ त? दैनिक बिहान घरको मूल ढोका कति बजेभित्र खोलिसक्नु सबैभन्दा उत्तम हुन्छ र त्यो उत्तम समय कति बेलाको हो? कति बजे ढोका खोल्नाले घरमा सुख शान्ति र समृद्धि आउँछ भन्छ त हाम्रो शास्त्रले। यसमा वास्तुशास्त्रको बुझाइ र भनाइ के छ त? कति बजे खोलिएको ढोकाले घरमा दरिद्रताको वास हुन्छ र कति बजे खोलिएको ढोकाले घरमा लक्ष्मी प्रवेश गराउँछ त? यस विषयमा यावत जानकारी दिन आज म यो भिडियोमा समुपस्थित भएको छु। भिडियो अन्तसम्म हेर्न नभुल्नुहोला। शास्त्र भन्छ सबैजना ब्रह्म मुहूर्तमा उठ्नुपर्छ र धेरैजना उठ्नुहुन्छ पनि, तर कैयन व्यक्तिहरू आफ्नो कामको व्यस्तताले, आफ्नो बाध्यात्मक परिस्थितिका कारणले गर्दा बिहान उठ्न भ्याउनुहुन्न। त्यस्तै साना साना नानी बाबुहरू पनि उनीहरू आफ्नो मर्जीले उठिरहेका हुन्छन्। बालबच्चालाई जति बेला सुते पनि र जति बेला उठे पनि दोष लाग्दैन। हामीले यही जानेका छौँ। शास्त्रले जति बेला उठ्न भने पनि, जे भने पनि तपाईको घरको मूल ढोका सूर्य उदाउनुभन्दा अगाडि खुल्नुपर्छ भन्ने कुरा अबदेखि तपाईले नभुल्नुहोस्। सम्पूर्ण पुरुष र स्त्रीले ध्यान दिनुपर्ने कुरा यो हो कि घरमा भएको जुन सदस्यले खोल्दा पनि हुन्छ, तर घरको मूल ढोका सधैँ सूर्योदयभन्दा अगाडि खोलिसक्नुपर्छ। बुझ्नुभयो? पहिलो सवाल। हामी राति अबेर आयौँ, हाम्रो परिस्थिति त्यस्तै थियो, जागिर पेसा काम त्यस्तै खालको थियो, राति ढिला आयौँ, बिहान ब्रह्म मुहूर्तमा हामी उठ्न भ्याएनौँ, सकेनौँ, तर मूल ढोका खोलिदिनुहोस्। तपाईलाई धेरै निद्रा लागेको छ, सूर्य उदाउनुभन्दा अगाडि तपाईँ उठ्न सक्ने स्थिति छैन भने सूर्य नउदाउँदै उठेर मूल ढोका खोलेर गएर बरु सुतिदिनुहोस्। तर घाम उदाइसक्दा पनि, घाम आइसक्दा पनि तपाईले कहिल्यै पनि घरको मूल ढोका बन्द अवस्थामा नराख्नुहोला। सूर्य उदाउनुभन्दा अगाडि नै तपाईको घरको मूल ढोका खोल्नुहोस्। पहिलो कुरा। जसको घरको मूल ढोका सूर्योदय पश्चात पनि बन्द रहन्छ, सूर्य उदयपछिसम्म पनि घरका मान्छेहरू सुतिरहन्छन्, ती व्यक्तिहरू घरमा लक्ष्मी हुँदैन भन्छ शास्त्रले। त्यस्ता व्यक्तिको जीवन एकदमै धेरै तनावले ग्रस्त हुन्छ भन्छ। त्यस्ता व्यक्तिहरूको सम्पूर्ण पुण्य नष्ट भएर जान्छ भनेर शास्त्र भन्छ। त्यसैले सूर्य भगवान आउँदा उभिएर नमस्कार गर्ने हो, सुतिरहने होइन भनेको कुरा पहिलो कुरा त नबिर्सनुहोस्। सकेसम्म राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने गर्नु नै सर्वोत्तम हो, ताकि बिहान ब्रह्म मुहूर्तमै उठ्न सकियोस् र मूल ढोका खोल्न सकियोस्। बिहान र बेलुका कपुर बालेर घरभित्र घुमाउन पाइयो समयमै, मुख्य ढोका चम्किलो राख्न सकियोस्। 8 बजेतिर हाई काट्दै उठ्यो अनि त्यो एक घन्टाभित्र हामीले के के गर्ने, घरको काम, बालबच्चाको तयारी, घरको सरसफाई, भान्सा कोठा, खाना पकाउने, लुगा लत्ता कपडा मिलाउने, के के गर्न भ्याइन्छ त? सम्भव हुँदैन। त्यसमाथि पूजापाठको कुरा त परको भइगयो। घरको ढोका सँगसँगै घरका प्रत्येक कोठाहरू चम्किला हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ। घरमा राति ओछ्याउँदा प्रयोग गरेका, ओढ्दा प्रयोग गरेका बेड बिस्तारहरू बिहान उठेर मिलाउन जान्नुपर्छ। त्यसपछि नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर सूर्यलाई अर्घ दिनुपर्छ। दैनिक तुलसीको मठमा जल चढाउनुपर्छ। आइतबारको दिन बाहेक है फेरि तुलसीको मठमा जल चढाउँदा र बेलुका दैनिक तुलसीको मठमा दियो बाल्नुपर्छ भन्ने कुरा त तपाईलाई थाहा छ। यी कुराहरू भनिरहन पक्कै पनि पर्दैन। यति काम गर्ने हो। तर हाम्रो शास्त्रले सम्भव भएसम्म घरकी मूल स्त्री, घरकी प्रमुख स्त्रीले बिहान सूर्योदयभन्दा अगाडि मूल ढोका खोलेको सर्वोत्तम हुन्छ। यदि सम्भव छैन, परिस्थिति अनुकूल छैन, भने जस्तो छैन, अहिलेको विषम परिस्थिति छ, व्यवहार त्यस्तो खालको छैन भने घरको जुन सदस्यले भए पनि हुन्छ, घरको मूल ढोका सूर्योदयभन्दा अगाडि खोल्नुस्। बरु बाध्यता त्यस्तै छ भने बरु गएर सुत्नुस्, तर घाम उदाइसक्दा पनि मूल ढोका बन्द अवस्थामा कहिल्यै पनि नराख्नुहोला। यो कुरा जानिराख्नुहोस्। तपाईले विचार के गर्नुहोस् भने तपाईलाई म सामान्य क्लु दिन्छु। तपाईले 6 महिनासम्म नियमित रूपमा एक दिन गर्ने अर्को दिन छोड्नेको कुरा मैले गरेको छैन है। आइतबारदेखि बिहिबार शुक्रबारसम्म गर्ने, शनिबार भोलि दिने, आज त शनिबार हो के अरे भनेर यो अल्छी गर्नेहरूका लागि यी शास्त्रवाणीहरूको कुनै पनि तुक छैन, कुनै पनि अर्थ छैन। जसले नियम भनेपछि नियम, पालन भनेपछि पालन गर्ने त्यस्ता व्यक्तिहरूलाई मात्रै काम गर्छ। यदि तपाईले 6 महिना मात्रै विचार गर्नुहोस्, नियमित रूपमा बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, त्यसपछि तपाईले मूल ढोका खोल्ने, मूल ढोका खोलेर मूल ढोकाको वरिपरि पानीले छर्किने, हैन, सफा सुग्घर गर्ने, चम्किलो गर्ने, दीप प्रज्वलन गर्ने, यावत पूजापाठको नित्य कर्म गर्ने, त्यसपछि आफ्नो दैनिकी सुरुवात गर्ने। 6 महिना मात्रै तपाईले नियमित रूपमा, हैन, बिहान तुलसीको मठमा जल दिने, साँझमा तपाईले तुलसीको मठमा दीप प्रज्वलन गर्ने, घरका प्रत्येक कोठामा कपुर बाल्ने, यी कार्यहरू मात्रै तपाईले नियमित रूपमा गरेर हेर्नुहोस् त, तपाईको घरमा सुख समृद्धि खुसियाली आएको तपाई स्वयंले आभास गर्नुहुनेछ। तपाई अचम्मै पर्नुहुन्छ। आफ्नो नियमित काम त गर्न नै परिहाल्यो, तपाईले यति कार्य मात्रै नियमित गर्नुभयो भने तपाईको घर आफै आफै सकारात्मक बाटोतर्फ जाँदै जान्छ, सकारात्मक बाटोतर्फ मोडिन्छ, बिग्रेका कामहरू पनि बन्दै बन्दै जान्छन्, धन पनि बचत हुँदै जान्छ। मैले यति कमाएको छु, म जति बजे उठे पनि त भयो, मैले कमाएर घरमा ल्याएको छु। अहिलेको पुस्ताले यसो भन्छ, मैले धन आर्जन गरेर घरमा ल्याएको छु, म त घरमा कमाएर ल्याउने मान्छे हो, मैले जे गर्दा पनि हुन्छ, म जति बजे उठ्दा पनि हुन्छ, त्यो त तिमीहरूको जिम्मेवारी, यो कहिले नभन्नुहोस्। कमाएर ल्याएर मात्रै पनि हुँदैन, त्यो सही ठाउँमा प्रयोग हुन्छ कि हुँदैन र सही रूपले प्रयोग भएको छ कि छैन, बचत हुन्छ कि हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण हो। त्यसैले सूर्य उदाउनुभन्दा अगाडि घरको मूल ढोका खोल्नु पनि महत्त्वपूर्ण कुरा हो, यो कुरा नबिर्स्नुहोला। र ढोका खोलेपछि त्यहाँ जल छर्किने, मूल ढोका चम्किलो राख्ने, घरमा दैनिक कपुर बालेर घरलाई सुगन्धित बनाउने कार्य गर्न नबिर्सनुहोला। घरमा कुनै बालबच्चा खेल्ने ससाना नानी बाबुहरू छन् घरमा खेल्ने भने तिनीहरूले खेलेका कुनै चिजहरू हुन सक्छन्, खेलौनाहरू हुन सक्छन्, कुनै त्यस्ता सरसामग्रीहरू हुन सक्छन्, तिनलाई यथावत सही स्थानमा ढलेको छन् भने त्यसलाई उठाएर राख्ने, छरपुष्ट अवस्थामा छन् भने मिलाएर राख्ने गर्नुपर्छ। घरका बालबच्चा भएको घर यस्तै हो भन्ने होइन, यस्तै हो भन्ने हो भने त बालबच्चा 18 वर्ष नपुग्दासम्म उनीहरूले त्यस्तै अवस्थामा रहन्छ कुनै न कुनै रूपमा। त्यसकारणले हामीले यो कुरालाई विचार गर्नुपर्छ। घरको सुन्दरता, स्वस्थता र शुद्धता यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र तपाईले जुन घर आफ्नो घरलाई अथवा जुन घरका सदस्यले यी कुराहरूलाई नियमित रूपमा परिपालना गरेका हुन्छन् ती परिवारका सदस्यहरूको काम गर्ने शैली पनि अर्कै हुन्छ, कमाएर ल्याउने शैली पनि अर्कै हुन्छ, तिनीहरूको बचत हेर्ने हो भने पनि अर्कै हुन्छ, यावत हिसाबले यस्तो हुन्छ। त्यसकारण मेरो प्यारे महोदय, ब्रह्म मुहूर्तको समयमा उठ्ने कुरा नबिर्सनुस्। उठेर घरको मूल ढोका खोलेर मूल ढोका वरिपरि पानी छम्केर सरसफाई गर्ने यावत कुरा यदि सम्भव भएन भने पनि, परिस्थिति त्यस्तै छ भने पनि बिहान सूर्य उदाउनुभन्दा अगाडि नै घरको एउटा सदस्यले मूल ढोका समयमै खोलिदिने गर्नुहोला। ल, आजको विषयवस्तु यति नै। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। यसलाई बिदा हुने अनुमति माग्छु। जय होस्।